थौंया थ्व पवनलाल श्रेष्ठ मदुया बिचाः काये सभाया नायः नापं अले सकलें दाजु उपस्थित आजको यो श्रद्धाञ्जली सभाका अध्यक्षज्यू, मृतक पवनलाल श्रेष्ठका परिवारजन र उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा धेरै कार्यक्रममा भाषणै गर्ने हिँड्ने मान्छे हो, भाषणै गर्ने थिएँ। एउटा साहित्यकारको नाताले, हामी सँगसँगै साहित्यसँग जोडिएर हिँडेको नाताले यतिखेर भाषणभन्दा पनि मैले कविता नै भन्नुपर्छ जस्तो मलाई लागेर आयोजक साथीहरूसँग पनि त्यही कुरा भएको हुनाले म तपाईँहरूसँग कवितै भन्न गइरहेको छु। जुन कविताको लास्टमा मैले यो कविता किन लेखेँ भन्ने कुरा पनि अलिकति भनौँला त्यसपछि चाहिँ। म अब तपाईँहरू समक्ष कवितै भन्नतिर लागेँ। तिम्रो अपत्यारिलो असामयिक मृत्युमा, तिम्रो अपत्यारिलो असामयिक मृत्युमा मोबाइलका वालमा सधैँ पोस्ट गरे झैँ, मोबाइलका वालमा सधैँ पोस्ट गरे झैँ तिम्रो मृत्युको खबर मैले पोस्ट गरिनँ। तिम्रो अपत्यारिलो असामयिक मृत्युमा, तिम्रो अपत्यारिलो असामयिक मृत्युमा मोबाइलको वालमा सधैँ पोस्ट गरे झैँ तिम्रो मृत्युको खबर मैले पोस्ट गरिनँ। पवन, मलाई माफ गरिदेऊ। पवन, मलाई माफ गरिदेऊ। तिम्रो मृत्युमा हार्दिक श्रद्धाञ्जली लेख्न सकिनँ। तिम्रो मृत्युमा हार्दिक श्रद्धाञ्जली लेख्न सकिनँ। तिम्रो मृत्युमा बिचा हायेका लेख्न सकिनँ। यो मन रोएको मनले त्यस्तो लेख्न मलाई मान्दै मानेन, त्यसैले मलाई माफ गरिदेऊ। तिम्रो मृत्युमा तिम्रा आफन्त, छर छिमेक साथीभाइहरू, तिम्रो मृत्युमा तिम्रो आफन्त, छर छिमेक साथीभाइहरू र मन दुखेका मान्छेहरूले पोस्ट गरेका ती तस्बिरहरू देख्दा, मन दुखेका ती मान्छेहरूले पोस्ट गरेका तस्बिरहरू देख्दा अझै मलाई लाग्छ तिम्रो मृत्यु भएकै छैन। अझै मलाई लाग्छ तिम्रो मृत्यु भएकै छैन। म तर्फ फर्केर दाइ भनेर बोलाइरहे झैँ लाग्छ। म तर्फ फर्केर मलाई दाइ भनेर बोलाइरहे झैँ लाग्छ। उत्साह र हिम्मतका साथ अझै के गर्छु भनेर उभिरहे झैँ लाग्छ। त्यसैले तिम्रो मृत्युमा हार्दिक श्रद्धाञ्जली लेख्न सकिनँ। त्यसैले तिम्रो मृत्युमा सुखावती भुवनेश्वर च्वय् लयमा धकाः च्वये मफुत। आँखाबाट आँसु खसेको र सङ्लो नभएकोले मैले लेख्न सकिनँ, त्यसैले मलाई माफ गर्नु। सिङ्गो लावण्य सन्देशको बोझ, सिङ्गो लावण्य सन्देशको बोझ उत्साह, हिम्मत र साहसका साथ बोकेका थियौ। एउटा निडर, साहसी, परिश्रमी पत्रकार बनेर उभिएका थियौ। घर आँगन छरछिमेकका समाचारका पर्याय बनेका थियौ। त्यसैले तिम्रो मृत्युको खबरको समाचार एक कान दुई कान छिनभरमै सबका सबका ठाउँमा पुग्यो। युवा युवती बुढाबुढी सबै स्तब्ध भए, आँखाबाट आँसु झार्दै धक्का लिए। एउटा सिङ्गो पत्रिका पत्रकारको असामयिक मृत्युसँगै सबै रोए। के अब लावण्य देशमा, के अब लावण्य देशमा सबैको समाचार बनेर अनवरत लावण्य प्रकाशन होला त? के अब लावण्य देशमा सबैको समाचार बनेर अनवरत लावण्य समाचार प्रकाशन होला त? यस्तै यस्तै प्रश्नहरू मनमा राखेर अब बल्ल तिमीलाई हार्दिक श्रद्धाञ्जली, बल्ल तिमीलाई हार्दिक श्रद्धाञ्जली र सुखावती भुवनेश्वर बास लयमा भनेर मैले श्रद्धाञ्जली लेखेँ। धेरै दिनको उहाँको मृत्युपछि तपाईँले देख्न सक्नुहुन्छ फेसबुकमा, त्यो 3-4 दिनसम्म मैले खोल्दै खोलिनँ, कतिको लाइक पनि गरिनँ, केही पनि गरिनँ। अन्तिममा अब मेरो धर्म हो, मैले लाइक पनि गर्नुपर्छ, मैले लेख्नु पनि पर्छ, श्रद्धाञ्जली पनि दिनुपर्छ भनेर बल्ल यो लेखेँ र उहाँलाई मैले यो समर्पण पनि गरेँ। अन्तिममा तपाईँहरूलाई भन्न चाहन्छु, उहाँको मृत्युको हुनुभन्दा केही समयसम्म अगाडि पनि हामी एउटै मिसनमा थियौँ। त्यो मिसन भनेको के भने साँखु हुँदै चाँगु, चाँगुबाट चाहिँ भक्तपुरमा बस चलाउनेको जमर्कोमा हामी त्यो मिसनमा थियौँ। त्यो मिसनको पटक पटक चाहिँ मजदुर किसान पार्टीका नेताहरूसँग होस्, चाँगुका चाहिँ वडाध्यक्षसँग होस्, यहाँका चाहिँ हाम्रा व्यक्तित्वहरूसँग चाहिँ हामी त्यो मिसन सँगसँगै हिँडिरहेका थियौँ। मलाई लाग्छ त्यो मिसनबाट चाहिँ उहाँ छुट्टिनुभयो। त्यो छुट्टिनको पीडा त हामीमा छँदैछ। त्यो पीडालाई हामीले आत्मसात बल्ल बल्ल हामीले गरिरहेका छौँ। जे होस्, त्यो मिसन पुरा भइसकेपछि पनि हामी पुनः एकपटक हामी जो हिजो त्यो मिसनमा संलग्न भएका सबै साथीहरूसँग बसेर एकपटक फेरि हामी पवनलाई सम्झिन्छौँ र भन्छु, तिमीले त्यो मिसनमा जुन एउटा योगदान दिएको छौ, त्यो मिसनले तिम्रो एकपटक पुनः सम्झिनेछ भन्दै म तपाईँहरू समक्ष बिदा हुन्छु। हस्त, धन्यवाद।